नमस्कार दर्शकवृन्द, माउन्टेन संवादमा हार्दिक स्वागत गर्दछु। म विनय कुमार। दर्शकवृन्द, लामो राजनीतिक रस्साकसीपछि सरकार र मोर्चाबीच एक किसिमको समझदारी बनेको छ। शनिबार परिमार्जन सहितको संविधान संशोधन गर्ने र स्थानीय तहको चुनाव दुई चरणमा गर्ने सहमति बनेको छ। अब सरकारले कहिलेसम्म संविधान संशोधन गर्ला, यसमा प्रमुख विपक्षी पार्टी नेकपा एमाले मान्छ कि मान्दैन? स्थानीय तहको चुनावको अब जम्मा 20 दिन मात्र बाँकी छ। यही मेसोमा प्रमुख दलहरूले आफ्नो महत्वाकांक्षी चुनावी घोषणापत्र सार्वजनिक गरिरहेको छ। ती योजनाहरू घोषणाका लागि मात्र हुन् कि कार्यान्वयनका लागि पनि? यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका एकजना नेता डाक्टर मिनेन्द्र रिजाललाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
हिजो मात्र लामो समयपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सरकारबीच सहमति भएको छ। के के सहमति भयो यो विषयमा खुलाइदिनुहोस् न।
पहिलो कुरा त निर्वाचन गर्ने वातावरण बनाउनु थियो, त्यसका लागि संविधान संशोधनको विषयमा उहाँले पहिलेदेखि कुरा उठाइराख्नु भयो। संविधानका केही विषयहरू जसमा पहिलेदेखि सहमति निर्माण हुन सकेका थिएन। संविधान जारी गर्ने बेलामा पनि उहाँहरूले भन्नुभयो कि संविधानका यी विषयमा हामीहरू सहमत छैनौँ भनेर। हामी सबै दलहरूले, काङ्ग्रेसले, एमाले, माओवादीले, संविधान जारी गर्ने दलहरूले एउटा प्रतिबद्धता व्यक्त गऱ्यौँ कि संविधान संशोधनका लागि हामी तयार छौँ, तर एउटा सम्झौताका लागि मधेस केन्द्रित दल तयार हुनु पर्यो। सम्झौताबाट बनेको दस्तावेज हो, सम्झौता गर्न तयार हुनुभयो भने हामी जहिले पनि सम्झौताबाट संविधानलाई सबैलाई चित्त बुझ्ने गरी अगाडि बढाउन तयार छौँ भन्यौँ। त्यो प्रतिबद्धता पुरा गर्नु थियो। तर संविधान जारी भइसक्ने बेला भएपछि भन्नुहोस्, त्यो प्रतिबद्धता अनुसार केही संशोधन वार्ता सुरु भयो। काङ्ग्रेस, एमाले, माओवादीका प्रतिनिधिसहित मधेस केन्द्रित दलहरूसँग वार्ता सुरु भएपछि चारवटा विषयमध्ये दुईटा विषयमा सहमतिमा पुग्यो, दुईटा विषय बाँकी रह्यो। त्यसअनुसार त्यस बेलाको प्रधानमन्त्री
सबैभन्दा पहिले हिजो 3 बुँदे सहमति भएको छ। त्यो 3 बुँदे के के हुन्?
पहिलो कुरा हामीले के अरे भाषा आयोगबाट राष्ट्रिय भाषाहरू अनुसूचीमा रहने भन्ने विषय एउटा रह्यो। अर्को के भन्दाखेरि प्रदेशहरूको सीमाङ्कनको बारेमा विवाद थियो, तर प्रदेशको सीमाङ्कन फेर्न पाइँदैन, यो संविधानले दिँदैन भन्ने एमालेको कन्टेन्सन जहिले पनि रह्यो। त्यसैले एउटा बाटो त खोजी गर्नुपर्ने थियो, जसले गर्दाखेरि प्रदेशहरूका बारेमा टुङ्गो लगाउनलाई संविधानमा यस्तो किसिमको व्यवस्था होस् कि सम्बन्धित प्रदेशहरू र केन्द्र समेत भएर केही परिवर्तन गर्नुपर्ने भए परिवर्तन गर्न मिल्ने गरी संविधानको संशोधनको विषय थियो र अर्को तीन तहको अधिकारमा अधिकारको विषय के अरे विवाद हुँदा पनि नहुँदा पनि कहिले तल माथि सारिराख्नुपर्ने हुन्छ। यसरी जसरी अनुभव हाम्रो विकसित हुँदै जान्छ हाम्रो आफ्नो किसिमको संहिताको त्यो परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ केन्द्रको र सबै प्रदेशहरूको सहमतिबाट संशोधन गर्न सकिन्छ। यसलाई छुट्याउने प्रदेशको सीमाङ्कनको विषय सम्बन्धित प्रदेशसँग भयो र यो अधिकार क्षेत्रको विषयमा चाहिँ सबै प्रदेशको हुनुपर्छ भन्ने किसिमले संविधानको संशोधनको धारामा त्यस किसिमको परिवर्तन हुनुपर्छ भन्ने मान्यताबाट त्यसो हुन्छ। नागरिकताको विषयमा हामी सधैँ भन्यौँ कि नागरिकता संविधानले एउटा खालि व्यवस्था गर्यो, त्यसपछि कानुनले गर्ने हो। कानुनमा पहिले पहिले हामी सङ्घीय मुलुक थिएन, त्यसैले प्रचलित कानुनमा भन्दाखेरि केन्द्रीय सरकारको कानुन मात्रै हुन्थ्यो। अब अहिले प्रचलित कानुन भन्ने हो भने कुन कानुन त गाउँको कानुन कि नगरको कानुन कि प्रदेशको कानुन भन्ने हुन्छ। त्यसैले सङ्घीय कानुन भन्दा नै ठिक हुन्छ भने हामीले सदैव भन्दै आयौँ। अहिले उहाँहरू त्यो कुरा मान्नुभयो कि सङ्घीय कानुन के विषय हो
उनीहरूको माग प्रचलित कानुन अनुसार हुनुपर्ने हो।
त्यो अलिकति बुझ्नलाई कठिन के अरे नमिलेर भयो होला। त्यतिखेर के भन्दाखेरि प्रचलित कानुनलाई हटाएर सङ्घीय भन्दाखेरि सङ्घ चाहिँ अर्कै ठाउँको जस्तो खालको एउटा खालको सेन्टिमेन्ट त रह्यो नि। प्रदेशमा चाहिँ मेरो जस्तो, सङ्घ भने चाहिँ अर्कोको जस्तो खालको व्यवहार रह्यो, जेसुकै कारणले होला। त्यो पनि अन्त भएको छ। अब सङ्घीय कानुनबाटै हुने हो, नागरिकता प्रदेशको हुने होइन, सङ्घको हुने हो भनेर। त्यस पछाडि अङ्गीकृत नागरिकहरूले पुग्न सक्ने पदहरूका बारेमा एउटा खालको के अरे पहिलेको लिस्ट प्राय कुनै पनि देशमा हुनेभन्दा ठुलो छ, त्यसलाई अलिकति सानो बनाउनु आवश्यक छ भन्ने उहाँहरूको भनाइ हो। त्यसबारेमा पनि सकारात्मक रूपबाट हेर्न सकिन्छ भन्ने। अर्को यो चाहिँ संविधानको विषय भएन,
तर संविधानकै अन्तर्वस्तुको कुरा गर्दाखेरि 274 धारालाई संशोधन गर्नुपर्ने, लगायतका कुराहरू उठेको।
मैले भने त्यो 274 धारालाई भन्दाखेरि दुईवटा ठाउँमा, एउटा अहिले अधिकारको सूचीमा परिवर्तन गर्दा पनि सबै प्रदेश चाहिन्छ, त्यस्तै कुनै पनि प्रदेशको सीमा बारेमा संशोधन गर्दा पनि सबै प्रदेश चाहिने हुन्छ। त्यसैले अधिकारको सूचीको संशोधन सबै प्रदेश हुनु स्वाभाविक हुनुपर्छ, किन सबै प्रदेशलाई त्यसले प्रभावित गर्ने हो। सीमाङ्कनको विषयमा देशभित्र रहेका प्रदेशहरूले, जो प्रदेशहरू सानो भन्नुहोस् न, एउटा गाउँ सार्नु पर्यो अरे, अहिले ठुलो कुरा पनि नगर्नु, एउटा गाउँ नै एउटा प्रदेशभन्दा अर्को प्रदेशमा सजिलो होला, सन्धि सर्पणबाट खोला नालाबाट भने त्यसका लागि पनि देशभरि दौडिनु पर्ने, देशभरिबाट सहमति गर्नुपर्ने, हरेक प्रदेशमा जानुपर्ने अव्यवहारिक व्यवस्था हो। त्यसैले दुईटा प्रदेशहरू जुन प्रदेशबाट हट्ने होला अथवा अर्को प्रदेशमा आउने, तिनीहरूको सहमति भयो भने केन्द्र सरकारले संविधान संशोधन गर्ने प्रक्रिया पुरा गरेर गर्नुपर्छ भन्ने मान्यता हो। त्यसअनुसार 274लाई परिवर्तन गर्ने कुरामा सहमति भएको छ। अब मुख्य कुरा के हो भन्दा
अब सरकारले परिमार्जन, मोर्चाले जुन किसिमको अडान राख्दै आएको छ, परिमार्जन सहितको संविधान संशोधन हुनुपर्ने, सरकारले कुन कुन बुँदालाई परिमार्जन गरेर अघि बढाउने तयारी गरेको छ, गृह कार्य सुरु गरेको छ?
यो त अब हिजो जुन सहमति भएको छ त्यही अनुसार आज मन्त्री परिषदको बैठक बस्ने हो। मन्त्री परिषदले अगाडि लिएर जानुपर्छ संशोधनको विधेयक। पुरानो विधेयक संसदमै छ, त्यो विधेयकमा थप गरेर अथवा त्यसको केही चिजहरू फिर्ता लिएर गर्नुपर्ने हुन्छ। त्यसको प्राविधिक कुरा सरकारले मिलाउनुपर्छ र मिलाउँछ। त्यस्तै प्रतिपक्षसँग कुराकानी गर्ने कुरा होला, अरू राजनीतिक दलहरूसँग कुराकानी होला। यो काम चाँडै गरेर, किन भन्दाखेरि हामी सबैले चाहेको के भन्दाखेरि संविधानका बारेमा विवाद नरहोस्, संविधान सबैलाई चित्त बुझ्ने होस्, संविधान कोही मान्ने कोही नमान्ने राजनीतिक झन्झटमा नबसौँ भन्ने। अर्को के भन्दा संविधानले सङ्घीयताको व्यवस्था गर्यो, सरकार जनताले घर दैलोमा खोज्यो। हिजोको एकात्मक राज्य सत्ता हुँदाखेरि काठमाडौँमा सिंहदरबारमा भएको अधिकार जनताका पुगेन, जनताको पुग्नुपर्छ भने त्यसका लागि के चाहिँदैन, निर्वाचन हुनुपर्छ। निर्वाचन हुने वातावरण बनाएको छ। वैशाख 31 मा निर्वाचन छ, पहिलो चरणको निर्वाचन, त्यसका लागि तुरुन्तै लाग्नुपर्ने छ। त्यसैले सबै कामलाई के अरे कोअर्डिनेट गर्दै सरकारले जानुपर्छ, चाँडचाँडै गर्नुपर्ने अवस्था छ।
मोर्चालाई तपाईँहरूले सहमतिमा ल्याउनु भयो, हिजो सहमति पनि भइसकेको छ, तर व्यवस्थापिका संसदकै दोस्रो ठुलो दल नेकपा एमालेलाई छाड्नु भयो।
एमाले सदैव भने, मैले तपाईँलाई सम्झाइराख्नु पर्दैन, तपाईँहरू सबैलाई राम्रोसँग थाहा छ कि एमाले जहिले पनि के भन्दाखेरि तपाईँहरू ल्याउनुहुन्छ, मधेसी मोर्चासँग कुरा गर्नुहुन्छ, कुरा गरेर आएपछि तपाईँहरूले भन्नुहुन्छ यसरी हुन्छ भनेर, त्यसरी हुँदैन, त्यसरी तपाईँहरू मोर्चासँग बस्नुहोस्, अन्तिम यो भनेर भन्नुहोस्, अनि त्यसमा हामी आफ्नो कुरा राख्छौँ। यो बिचमा बसेर हामी कुरै गर्दैनौँ। हामीले धेरैपल्ट भन्यो आउनु, सँगै बसेर गरौँ, सरकार, प्रतिपक्ष, पहिलो ठुलो दल, दोस्रो ठुलो दल, तेस्रो ठुलो दल सबै बसौँ न, चौथो ठुलो दल सबै बसौँ, मोर्चालाई पनि राखौँ, एउटा सहमति गरौँ, अनि कुरा गर्न सजिलो हुँदाखेरि सुरुदेखि उहाँहरूले के भन्दा अब हामीलाई यसमा नराख्नुहोस्, मोर्चासँग कुरा गर्नुहोस्, यहाँ मिल्यो कुरा भन्नुहोस्, हामी त्यो हेरेर ठिक छ छैन भन्छौँ भने हामीले यतिपल्ट भन्यौँ, उहाँहरूले त्यो मान्नु भएन। त्यसरी उहाँहरूले नै भनेअनुसार हामीले के गर्यौँ भन्दाखेरि मोर्चासँग कुराकानी गऱ्यौँ। अब उहाँहरूले यसलाई हेरेर टुङ्गो गर्ने कुरा आयो। उहाँहरूले भनेअनुसार एमाले भन्दा रत्ती पनि फरक गरिरहेको छैन। एमाले प्रदेशको सीमाङ्कन फेर्नलाई संविधान संशोधन गर्न पाइँदैन भन्यो, हाम्रो धारणा फरक हो। तथापि एमाले भनेपछि बहस गरेर झगडा गरेर संसद रोकेर संविधानलाई सर्वस्वीकार्य बनाउने बाटोमा अगाडि नगरेर कसैलाई फाइदा हुँदैन। झगडा गर्ने एउटा दलसँग झगडा गर्ने, त्यसपछि अर्को दलसँग झगडा गर्ने बाटोबाट मुलुकले कहिले फाइदा पाएन भन्यो। त्यसै एमाले भने जस्तै के अरे प्रदेशको सीमाङ्कन फेर्ने काम पनि अहिलेको संसदले गर्न सक्दैन भन्नुभएको छ उहाँले। त्यही किसिमले मधेसी मोर्चासँग कुरा गर्नुहोस्, टुङ्गो लगाउनुहोस् अनि हामीलाई भन्नुहोस् आएर भन्नुभएको थियो। सँगै बसेर कुरा गरौँ भन्दा मान्नुभएको थिएन। त्यसैले उहाँहरूले भने जस्तै जे जे भन्नुभएको छ त्यही अनुसार गरिरहेको छ। त्यसैले अब उहाँहरूले यसलाई चित्त बुझाउनुहुन्छ भन्ने छ। फेरि एमाले पार्टी संविधानका प्रति उहाँहरू जहिले पनि भन्नुहुन्छ हामी सबभन्दा बढी गम्भीर छौँ भनेर। संविधानका प्रति गम्भीर हुने भनेको संविधानको किताब अगाडि राखेर हेरेर गम्भीर मुद्रामा बस्ने त होइन। संविधान अनुसार राज्यका सम्पूर्ण यन्त्रहरू सञ्चालित हुने हो। सबै यन्त्रहरू सञ्चालित हुनु निर्वाचन चाहियो। निर्वाचन जोखिममा पर्दै थियो। आखिरी यो कुरा त झुठा होइन, आजको दिनमा भन्न मिल्यो, हिजोभन्दा अस्तिभन्दा फरक पर्थ्यो होला, गलत सन्देश जान्थ्यो होला।
निर्वाचन झन्डै झन्डै जोखिममा परिसकेको थियो, निर्वाचन नहुने बाटोतर्फ देश गइरहेको थियो। त्यो ठाउँबाट निकालेर निर्वाचन हुने बाटोमा मुलुकलाई लिएर जानु भनेको संविधान, हामीले बनाएको संविधान, काङ्ग्रेस, एमाले, माओवादी सबै राजनीतिक दलहरूले मिलेर बनाएको संविधान अब साँच्चै अर्थमा त्यो संविधानमा सबै सहमत हुने, त्यही संविधानको आधारबाट सम्पूर्ण देशका हरेक संरचनाहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका अनि तिनै तहको सरकार, सरकारका अन्य निकायहरू, जनता र सरकार बीचको सम्बन्ध सबै चिज यसबाट सञ्चालित हुने हो भने संविधानको कार्यान्वयन भन्नुहुन्छ। कार्यान्वयन भनेको त्यही हो नि त। त्यो बाटोमा मुलुक जानको लागि निर्वाचन चाहियो। निर्वाचन जोखिममा थियो, त्यहाँबाट जोगाएर लिएर आएको छौँ। एउटा कुरा मैले भन्नै पर्छ कि हाम्रो अलिकति बानी काङ्ग्रेसलाई गाली गर्नुहुन्छ, के अरे काङ्ग्रेस उहाँहरू एकदम के गर्न सक्दैन, के गर्न सक्दैन। हाम्रो जहिले पनि पहिचान यो मुलुकमा के भन्दाखेरि हामी धेरै चर्को गाली गर्दैनौँ, कसैलाई गाली गर्दैनौँ, गाली सुन्छौँ, बरु बिचमा बस्छौँ। हाम्रो ठुलो चर्को स्वरमा कराउने बानी छैन। त्यसैले गर्दाखेरि हाम्रो नेताले भन्न पनि जान्नुहुन्न भन्नेसम्म हामीलाई आउँछ। अहिले पनि हामीले त्यही गऱ्यौँ। एमाले हामीलाई के भन्दाखेरि संविधान संशोधन गर्दाखेरि के अरे अराष्ट्रिय हुन्छ, मधेसीलाई मिलाउँदा अराष्ट्रिय हुन्छ, मधेसीको माग भने विदेशीको माग हो, निर्वाचन जबरजस्ती गर्ने बाटोमा लिएर जानुपर्छ भन्नुभयो उहाँले। हामीले भने होइन, एमाले गाली गर्नुहोस्, तर हामी दुइटै काम गर्छौँ, निर्वाचनलाई पनि सुनिश्चित गर्छौँ।
ठिक छ, सरकार, ठिक छ,
म यति एउटा वाक्य विनयजी, म एउटा वाक्य, निर्वाचन पनि सुनिश्चित गर्ने, संविधान संशोधनमा पनि मोर्चाले लिएर आउने, दुइटै एउटा काम चाहिँ गर्ने एउटा नगर्ने हुन सक्दैन। मधेसी मोर्चाले भनेको एउटा काम सकौँ, संविधान संशोधन सकौँ, निर्वाचन जेसुकै होला भनेर। एमाले भन्यो निर्वाचन गरौँ, संविधान संशोधन त गर्ने जरुरतै छैन भनेर। हामी दुइटै काम गर्नुपर्छ भन्ने मान्यता मसिनो स्वरबाट कराइराखौँ। सुशील कोइराला प्रधानमन्त्री छँदादेखि अहिले शेरबहादुर देउवा सभापति हुँदासम्म हामीले जति आक्रमण भए पनि, जस्तो किसिमको आक्रमण भए पनि हामीले भन्यो कि बिस्तारै मसिनो स्वरमा भन्दै यति गर्नै पर्छ देशका लागि भनेर त्यहाँ पुऱ्याएका छौँ। त्यसका लागि अब सरकारमा बसेको बनेकै सरकार त्यही कारणले हो, होइन? त्यही कारणले बनाउँछौँ भने हामीले
सरकार बन्दै गर्दा तपाईँहरूले 3 बुँदे सहमति गर्नुभएको थियो मोर्चासँग, एक महिनामा हामी संविधान संशोधन गर्छौँ र मोर्चालाई पनि निर्वाचनमा ल्याउँछौँ भन्ने थियो। तर फेरि पनि 3 महिना 3 बुँदे सहमति गर्नुभयो, 9 महिना बितिसकेपछि अब संविधान संशोधनको वातावरण कसरी बन्ला?
एक महिनामा सकिएन। होइन, हिजोसम्म त मैले यो विषय यो भन्न मिल्थ्यो, एक महिनामा भयो भन्नु गर्ने भने काम त म 9 महिना काटिसक्यो, किन गर्न सक्नु भएन? आज अलिकति परिस्थिति अब त्यतातर्फ भएन, एक महिनामा सकिएन, 9 महिना लाग्यो, गाह्रो अप्ठ्यारो काम थियो तर भयो,
मैले यो प्रश्न किन गरेँ भने नेकपा एमाले अझै पनि मानेको छैन नि।
मान्नुपर्छ। उहाँहरू अहिले मैले प्रारम्भिक रूपमा उहाँहरूको नेताहरूले दिएको प्रतिक्रिया सुन्दाखेरि गर्न त पर्ने नै हो, तर हामीलाई बढी सोध्नु भएन भने जस्तो खालको मात्रै उहाँहरूको प्रतिक्रिया सुने। अब उहाँले त नसोध भनेरै हो, नभए त हामीले दिनरात उहाँलाई सँगै राखेर वार्ता टुङ्ग्याउनुपर्छ भन्नेमा यति गऱ्यौँ। जहिले कुरा गर्दाखेरि तपाईँहरू सम्झिनुहोस्, कुनै पनि टेप बजाएर गर्नुभयो हुन्छ, उहाँहरू काम सक्नुहोस्, काम सकेपछि यसरी सक्यो भन्नुहोस्, अनि हामी हुन्छ हुँदैनौँ भन्छौँ भने हामीले होइन आउनुहोस् न, बसौँ, सँगै बसौँ, सरकार प्रतिपक्ष के अरे मधेसी मोर्चा बसेर छलफल गरेर टुङ्ग्याउँ भन्दा मान्नु भएन। त्यसैले उहाँहरूले भने जस्तै गरेको हो। त्यो उहाँले भने जस्तै गरे उनीहरूले उहाँहरू झन् खुसी भएर निर्वाचन पनि सुनिश्चित हुने भयो, संविधानका विषयमा पनि विवाद बाँकी रहने भएन भनेर उहाँहरू त हामीभन्दा बढी खुसी हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
निर्वाचनकै विषयलाई लिएर स्थानीय तहको चुनाव 2 चरणमा गर्ने जुन किसिमको सहमति गर्नुभएको छ तपाईँहरूले, निर्वाचन 2 चरणमा किन गर्ने एमाले प्रश्न गरेको छ।
उहाँहरूले पनि दुई चरणमा किन गर्ने भन्ने प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न नै होइन। निर्वाचन अहिलेसम्म स्थानीय निर्वाचन 2 चरण, 3 चरण, 4 चरणमा पनि हुने गरेको छ। कति चरणमा हुन्छ भन्ने महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के भन्दाखेरि निर्वाचनमा कोही भाग लिने कोही भाग नलिने परिस्थिति हुन्छ कि हुँदैन भन्दा त्यो परिस्थिति हुँदैन। सबैले निर्वाचनमा भाग लिने परिस्थिति हुन्छ। निर्वाचन पक्का हुन्छ हुँदैन भन्दाखेरि पहिलो चरण दोस्रो चरण दुइटै निर्वाचन हुन्छ भन्दाखेरि यति ठुलो बाहिर निस्किने भने हामीले 6 सालदेखि संविधान बनाउँछौँ भन्यौँ, 9 सालमा आएर समृद्धिको बाटोमा मुलुकलाई लिएर जान्छौँ, गाउँलाई अधिकार दिन्छौँ भन्यौँ। 6 साल 9 सालमा गरेका कुरा बल्ल बल्ल पुरा गर्नलाई अगाडि बढ्न सकिने भएको छ। संविधानको विषय सबै नेपालीले जुनसुकै जात जाति भाषा भेष संस्कृति नेपाली सबैलाई अब चित्त बुझ्ने संविधान हुने, अनि त्यो संविधानका आधारबाट निर्वाचन हुने, राज्य संरचना त्यसरी चल्ने, यो सबैलाई खुसीको कुरा हो नि। एमाले नाखुस हुने कुरै छैन। राष्ट्रिय पार्टी हो, के अरे जिम्मेवारी भएको पार्टी हो। अलिअलि जे भन्नु होला तर अलिअलि रिसाउनु भयो भने पनि अब उहाँहरूले त्यति त बुझिदिनु पऱ्यो। आफैले पहिले कुरा गर्दिनँ, बस्दिनँ, तिमीहरू गर अनि त्यसपछि हेर्छु भन्ने, अहिले चाहिँ किन नराख्या भनेर भन्नै मिलेन नि त।
तर अहिलेकै समयमा हेर्ने हो भने निर्वाचन आयोगले जुन किसिमको निर्वाचनको तयारी गरिरहेको छ त्यो त वैशाख 31 गतेका लागि मात्र निर्वाचनको तयारी हो, उसको प्राविधिक जटिलता त झनै निम्तिने देखिन्छ नि।
उहाँहरूसँग होइन, हामी हरेक तहको मान्छेले निर्वाचन आयोगसँग कुरा गर्ने कुरा भएन। प्रधानमन्त्रीज्यू निश्चित रूपमा निर्वाचन आयोगसँग कुराकानी गरि नै राख्नु भएको छ र त्यही आधारलाई निर्वाचन आयोगसँगको परामर्श समेतमा दोस्रो चरण, दुई चरणमा निर्वाचन गर्ने र त्यसो गर्दाखेरि पहिलो चरण दोस्रो चरण दुइटैमा असुविधा नहुने भन्ने विश्वासका साथ नै उहाँले यो काम गर्नुभयो। फेरि मैले बिहान पनि सुन्दै थिएँ, पुराना निर्वाचन आयोगका प्रमुखहरू, सदस्यहरू भएका, आयुक्त भएका व्यक्तिहरूले होइन यो त यत्रो ठुलो राजनीतिक वातावरण बनेपछि निर्वाचन गर्नु झन् सहज हुन्छ, त्यसैले आयोगका लागि त्यो खुसीकै विषय हुनुपर्छ भन्नुभयो सुने मैले। त्यसैले त्यता कठिनाइ हुन्छ जस्तो मलाई लाग्दैन।
ठिक छ, नयाँ संविधान संशोधन जुन परिमार्जन गरेर ल्याउने भनेको छ त्यो कहिलेसम्म फेरि नयाँ प्रस्ताव दर्ता हुन्छ, त्यसको कहिले टुङ्गो लाग्छ,
तुरुन्तै हुन्छ। आजको मन्त्री परिषद बैठक बसेर गर्ने हो। त्यसैले यो डेडलाइन, टाइमलाइन एक घन्टा ढिलो हुन्छ कि एक दिन ढिलो हुन्छ कि एक दिन चाँडो हुन्छ त्यो महत्त्वपूर्ण भएन।
कहिलेसम्म, 2 दिन, एक हप्ता?
आजै गर्ने कुरा छ, मैले भने नि, तर कुरा आजै गर्नको लागि निर्वाचन आयोगसँगको छलफलको एउटा प्रक्रिया हुन्छ, त्यस्तै प्रमुख प्रतिपक्षसँग छलफलको प्रक्रिया हुन्छ, त्यसपछि दर्ता भएको संविधान संशोधनको विधेयक फिर्ता लिएर गर्नुपर्ने, त्यहाँ संसदको अनुमति लिएर गर्नुपर्ने हुन्छ, अनि संसदमा दर्ता गर्ने प्रक्रिया हुन्छ। यो प्राविधिक विषय मात्रै, त्यसले एक घन्टा ढिलो, एक घन्टा चाँडो, एक दिन ढिलो, एक घन्टा एक दिन चाँडो होला। तर मुख्य विषय अब यो अगाडि बढ्ने वैशाख 31बाट स्थानीय तहको निर्वाचनको प्रक्रिया प्रारम्भ हुन्छ। स्थानीय तहको निर्वाचन सरेन, वैशाख 31 गते तीनवटा प्रदेशमा सम्पन्न हुन्छ र वैशाख 31 पछाडि निर्वाचन आयोगसँग समेतको परामर्शमा जेठमा दोस्रो चरणको निर्वाचन भएर देशभरि स्थानीय तहको निर्वाचनको काम सकिन्छ। सँगसँगै संविधानका विषयमा देशमा रहेको विवाद समाधान हुन्छ। कोही आन्दोलनमा जानुपर्ने परिस्थिति, कोही झगडा गर्नुपर्ने, कोही लडाइँ गर्नुपर्ने, कोही बहिष्कार गर्नुपर्ने, कोही ठिक भएन भन्नुपर्ने, कोही गजब ठिक भयो ठिक भएन भन्ने मान्छे फटाउनु भन्ने, यो दाँत बजाउने काम गर्नु परेन होइन। त्यो बाटो, त्यो कुरा महत्त्वपूर्ण, एक घन्टा एक दिन अघि पछि हुन्छ, महत्त्वपूर्ण होइन।
तर एउटा सहमति गर्दै गर्दाखेरि संविधान संशोधनमा एमालेको जुन अडान थियो त्यही अडानमा अझै कायमै रहेको देखिन्छ। उनीहरूले यो संविधान संशोधन अझै पनि मान्य छैन भन्ने किसिमको अडान व्यक्त गरिराखेको अवस्था छ।
त्यस्तो हो,
यस्तो अवस्थामा फेरि सरकारसँग र मोर्चासँग भएको सहमति फेरि बिथोलिने हो कि?
होइन, बिथोलिँदैन। एउटा कुरा त्यति मात्रै ध्यान दिनुहोस् कि एमाले सदैव के हो भने भन्दाखेरि मधेसी मोर्चासँग टुङ्गो लगाउनुहोस्, आउनुहोस् अनि हामी कुरा गर्छौँ। मधेसी मोर्चाले के हो भने भन्दाखेरि एमालेसँग टुङ्गो लगाउनुहोस्, सरकार प्रतिपक्षको साझा धारणा ल्याउनुहोस् अनि त्यस पछाडि हामी कुरा गर्छौँ अनि हामी आफ्नो प्रतिक्रिया दिन्छौँ। दुवैतर्फबाट मधेस केन्द्रित दलहरू पनि एमाले पनि दुइटैले मधेसीसँग मिलाएर ल्याउनुहोस् भन्नु, यताबाट एमालेसँग मिलाएर ल्याउनुहोस् भन्नु। अब हामीसँग अर्को केही उपाय थिएन, यो उपाय बाहेक उहाँहरूसँग कुरा गर्दै जाने, दुइटै काम गर्ने, निर्वाचन पनि गर्ने, त्यस्तै संविधान संशोधन गरेर संविधान पनि सबैलाई चित्त बुझ्ने बनाउने, त्यो कामका लागि योभन्दा अर्को बाटो थिएन। एमाले पनि चित्त बुझाउनुहुन्छ, मधेस केन्द्रित दलहरूले पनि केही चिज उहाँले छोड्न तयार भएर यो ठाउँमा पुग्या हो, एमाले पनि केही अडानहरू छोडेर त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यसैले यहाँ को ठुलो हो भन्ने लडाइँ जस्तो लाग्दैन। नभए के गर्ने त, अहिले नमानेर फेरि के गर्ने, निर्वाचनलाई जोखिममा बनाउने। एमाले सबभन्दा हामीलाई निर्वाचन चाहिएको छ भनेर बोले पार्टी होइन, अनि निर्वाचन चाहिँ सबभन्दा चाहिन्छ भन्ने, निर्वाचन हुने वातावरण बन्ने बित्तिकै निर्वाचन नहुने वातावरणतर्फ मुलुकलाई एमाले कसरी धकेल्दैन नि त, धकेल्नै मिलेन। उहाँहरू त सबभन्दा निर्वाचन चाहने, उहाँहरू झन् खुसी भएर आज सबभन्दा बढी खुसी हुनुपर्ने एमाले निर्वाचनको बाटो उहाँहरू आफैलाई भन्नुहुन्थ्यो निर्वाचन हामी खोजेको भनेर।
एमालेको ग्रिन सिग्नलले नै तपाईँहरू यो सहमति गर्नुभयो।
अनि ग्रिन सिग्नल होइन, एमालेको प्रधानमन्त्रीले कुरा गर्नुभयो होला, मेरो पार्टीको नेताले सम्पर्क गर्नुभयो होला, तर मैले मूल्याङ्कन यति मात्रै गर्ने हो कि सबभन्दा निर्वाचन चाहेको पार्टीले निर्वाचन जोखिममा पर्न थालिसकेको थियो। वैशाख 31मा निर्वाचन नहुने, त्यसै स्थानीय तहको निर्वाचन पनि अलमलमा पर्ने, संविधानको विषयमा पनि लडाइँ झगडा बाँकी रहने ठाउँमा पर्ने, संविधानको बारेमा सबभन्दा हामी गम्भीर छौँ भन्ने, निर्वाचनको विषयमा सबभन्दा हामी गम्भीर छौँ भन्ने पार्टी त आज अरू सबै पार्टीभन्दा बढी खुसी त पक्का एमाले होला भन्न ठान्छु मैले।
दर्शकवृन्द, माउन्टेन संवादमा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि हामी यो प्रसङ्गलाई जोड्नेछौँ।
दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा। आज हामी स्थानीय तहको चुनाव, संविधान संशोधन र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र आज हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामी चुनावकै विषयमा केन्द्रित थियौँ। चुनावभन्दा पनि पहिले संविधान संशोधनको थोरै कुराकानी गर्दाखेरि सरकारले कसरी विश्वास दिलाउन सक्छ कि हामी संविधान संशोधन गर्छौँ, आधार के?
आज नै मन्त्री परिषदको बैठक भएर त्यो प्रक्रिया अगाडि बढ्छ। अब प्रमुख प्रतिपक्षी दलसँग पनि प्रधानमन्त्रीले, हाम्रो पार्टीको सभापतिले कुरा गर्नुहुन्छ र हामीले अहिलेसम्म जति गर्छौँ भनेका छौँ त्यो जहिले पनि पुरा गरेका छौँ। त्यसैले मधेस केन्द्रित दलहरूले पनि त्यही विश्वासका साथ हिजो सहमतिमा आउनुभयो। एमालेसँग बसेर कुरा गरेपछि प्रक्रिया जे जे कुरा सहमति भएको छ, कोही निर्वाचन, अघि नै मैले भने निर्वाचन आयोगसँग सम्बन्धित होला, कुनै विषय संसदमा त्यो वातावरण बनाएर अगाडि गर्नुपर्ने होला, कुनै प्राविधिक विषय गएको संशोधन छ, त्यो संशोधन र नयाँ जाने संशोधनका बिचमा तारतम्यता मिलाउनु पर्ने, के अरे एउटा फिर्ता लिने, अर्को त्यसको अनुमति प्राप्त गर्ने, अर्को लिएर जाने कुराहरू होला। यो सबै काम गर्दाखेरि सकिन्छ। आज नै धेरै कामहरू भइसक्छ, त्यता समस्या आउँछ भन्ने मलाई लाग्दैन।
संविधान संशोधन हुन्छ अब?
संविधान संशोधन हुन्छ। किन भन्दाखेरि यसै पनि मैले फेरि पटक पटक अघि भनेको कुरा फेरि दोहोऱ्याएर भन्छु, संविधानको विषयमा काङ्ग्रेसभन्दा हामी गम्भीर छौँ बढी भनेर एमाले सधैँ भनेको हो। निर्वाचनको बारेमा काङ्ग्रेसभन्दा हामी गम्भीर छौँ भनेर हामीलाई त बरु किन संविधान पनि काङ्ग्रेसले धेरै गम्भीरतापूर्वक ल्याएको छैन, काङ्ग्रेसले निर्वाचन पनि गर्न खोजेको छैन भने एमाले हामीलाई सदैव भनेको हो नि त। अब अहिले त्यसरी संविधानका विषयमा सबभन्दा गम्भीर, संविधान अनुसारको निर्वाचन गर्ने कुरामा सबैभन्दा गम्भीर र इमान्दार भएको पार्टी एमाले अब यो सहमतिमा सबभन्दा खुसी व्यक्त गरेर संशोधनको प्रक्रिया अगाडि बढाउँछ भन्ने कुरामा मैले शङ्का गर्नुपर्ने ठाउँै देख्दैन। त्यसैले कति सङ्ख्याले संविधान पारित हुन्छ, संशोधन प्रस्ताव पारित हुन्छ भनेर सबै मिलेर सबैलाई चित्त बुझ्ने गरी सबै संसदमा भएका पार्टीहरूले ल ठिक भयो भनेर अगाडि बढ्ने परिस्थिति निर्माण हुन्छ भन्ने मलाई विश्वास छ।
ठिक छ, त्यो स्थानीय चुनाव अब नजिकिसकेको छ, 20 दिन मात्र बाँकी छ। यो सरकारमा बसेको 9 महिना भयो। 9 महिनाको अन्तरालमा तपाईँहरूले 9 महिनापछि बल्ल स्थानीय चुनावको तयारी सुरु गर्नुभएको छ।
अझ यसरी भन्नुभए पनि हुन्छ, के अरे संविधान जारी भएपछि अहिलेसम्म त संविधानको विषयमा बहस रह्यो, विवाद रह्यो, संविधान छुनै हुँदैन भन्ने अथवा संविधान आगो लाउनुपर्छ भन्ने दुईटा छोर भन्नुहुन्छ भने त्यो विवाद रह्यो।
त्यो
यतिका दिन समय नष्ट भयो पनि भन्नु मिल्छ तपाईँले, नमिल्ने भएन। तर मैले यतिखेर खोजपेच गाली गलोजको हिसाबबाट म भन्न चाहन्न, भन्नु हुँदैन पनि, किन हामीलाई अगाडि बढ्नु छ सबैलाई। संविधान संशोधन गर्ने भन्ने हामीले प्रतिबद्धता व्यक्त गऱ्यौँ, काङ्ग्रेस एमाले माओवादीको प्रतिबद्धता। त्यो प्रतिबद्धता अनुसार अघि मैले अलिकति भनेको पनि थिएँ, तात्कालीन प्रधानमन्त्री सुशील कोइरालाले संशोधनको प्रस्ताव अगाडि लिएर जाने बेलामा नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने मन्त्री साथीहरूले भन्नुभयो कि हामी यो प्रस्तावलाई समर्थन गर्न सक्दैनौँ, यो प्रस्ताव तपाईँहरू प्रधानमन्त्रीको अधिकार हो, प्रस्ताव लिएर जानुहुन्छ भने जानुहोस्, तर हामी समर्थन गर्न सक्दैनौँ, नेकपा एमाले यसमा छैन भन्नुभयो। पछि उहाँहरूसँग कुरा गर्दै उहाँहरूलाई चित्त बुझाउँदै चित्त बुझाउँदै पछि त्यो दुईवटा संशोधन त उहाँहरूको समेत सहमतिमा केपी शर्मा ओलीजी प्रधानमन्त्री भएको बेला पारित गऱ्यौँ हामीले, अझ परिमार्जन गरेर सरकारले प्रस्तुत गरे भन्दा राम्रोसँग गऱ्यौँ। तर त्यो बेलादेखि हामीले के भन्यो भन्दाखेरि जुन किसिमको बाटोमा एमाले उभिरहेको छ त्यसले मुलुकमा सहमति निर्माण गर्दैन। सहमति निर्माण गर्नलाई अर्कोलाई होचो देखाएर हेपा प्रवृत्ति गरेर यो त काम लाग्दैन, यसको देशभक्त हो कि होइन, यो यहाँको हो कि होइन भन्ने त्यसरी बन्दैन भन्ने हाम्रो आजसम्मको अनुभव। त्यसैले हामीले के भन्दाखेरि अब यो हामी सरकार के अरे केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्दाखेरि सबै पार्टी सरकारमा जाने हो भने त्यसले कसका विरोधमा एउटा गठबन्धन तयार भयो त? संविधान भन्दा बाहिर भएका शक्तिलाई पनि संविधान नमान्नेलाई पनि संविधान मान्य बनाउँछौँ भनेको छ। अर्कोतर्फ सबै एउटा सरकारमा आउनुपर्छ भन्दाखेरि गलत सन्देश जाने भयो। के अरे संविधान जारी गर्ने जति चाहिँ एउटा मोर्चाबन्दी गरेर अरू कसैलाई पनि नसहने बाटोमा हिँड्ने हो कि भन्ने सन्देश जाने भयो भन्ने देखेपछि हामीले अलिकति अलग बाटो हामीले बोक्यौँ। त्यही बाटो पहिले माओवादीलाई हामीले त्यसमा कन्भिन्स गर्न सकेनौँ। पछि माओवादी 7-8 महिनाको अनुभव पछाडि होइन यो बाटोबाट त झन्झटै हुने रहेछ, संविधान संशोधन गरेर परिमार्जन गरेर सबैलाई चित्त बुझाउनु छ, संविधान यति मेहनत गरेर बनेको 6 सालदेखिको के अरे बलिदानीपूर्ण सङ्घर्षबाट बल्ल प्राप्त भएको 60-65 वर्ष लगाएको मेहनत खेर जाने हो कि भनेपछि माओवादीले पनि हामीसँग होइन नयाँ गठबन्धन बनाऊ, संविधान सर्वस्वीकार्य बनाउने, शान्ति प्रक्रिया बाँकी काम पुरा गर्ने, निर्वाचन तिनै तहको गर्ने इत्यादि कुराहरूलाई लिएर गठबन्धन निर्माण भयो। त्यो गठबन्धन अहिले आफूले गरेको प्रतिबद्धता, संविधान सर्वस्वीकार्य बनाउने, निर्वाचन तिनै तहको गर्ने प्रतिबद्धतामा एउटा ठोस उपलब्धि भएको छ। चाँडै गर्न खोजेको थियौँ, ढिलो भयो, केही महिनामै गर्न सकिन्थ्यो भनेको थियो, 9 महिना बितिसक्यो। भन्दा हामीले सुरुदेखि नै त्यो बाटो समात्यो। हाम्रो सदैव मान्यता के रह्यो भन्दा हेर्नुहोस्, आफ्नो जितमा पनि हुङ्खार्ने, अहङ्कार गर्ने होइन, के अरे ग्रेस र ह्युमिलिटी छोड्नु हुँदैन मानिसले भन्ने, प्रधानमन्त्री भए दिनुहोस् हट्यादिनुहोस्, किनकि ग्रेस र ह्युमिलिटी चाहियो। नेपालमा एउटा नेपालीलाई अर्को नेपालीसँग झगडा गराएर पार लाग्दैन। हामी धेरै यो 65 वर्षको अनुभवबाट देखिसक्यौँ। एउटालाई कुनै दिन मौका पर्ने बित्तिकै ठ्याक्क अर्का टाउकोमाथि नै चढेर हिर्काउला झैँ गरेर राजनीति अगाडि जान सक्दो रहन्छ भन्ने हाम्रो अनुभव हो भनेर भन्यौँ हामीले। त्यसैले अहिले आएर बीपी कोइराला बेलादेखि होइन परिस्थितिलाई हेर्दै संविधान सभाको लागि क्रान्ति गरेको बीपी कोइरालाले मूल डेमोक्रेटिक कुरालाई, प्रजातन्त्रको मूल विषयमा चाहिँ कम्प्रोमाइज नगरिकन उहाँले के भन्दाखेरि संसदको निर्वाचन स्वीकार्न तयार हुनुभयो, संसदको निर्वाचनमा जानुभयो, संसदको निर्वाचन पछाडि 18 महिना अपदस्थ हुनुभयो, 18 महिना अपदस्थ, 18 महिनापछि अपदस्थ भएर 8 वर्षको जेल, त्यसो अर्को 8 वर्षको निर्वाचन बस्नु, त्यति सबका बावजुद के भन्दाखेरि होइन देशमा बसेर नै समस्या समाधान गर्छु भनेर राष्ट्रिय मेलमिलापको नीति लिएर आउनु, राष्ट्रिय मेलमिलापको नीति पछाडि जनमत सङ्ग्रह घोषणा भयो, जनमत सङ्ग्रह घोषणा भएपछि बहुदललाई हराइएपछि पनि होइन म नयाँ संविधानमा अल्पमतको पनि ठाउँ खोजेर यसलाई के अरे बहिष्कारबाट जोगाउन चाहन्छु भन्नु भने सबै मैले खालि लामो गर्नु खोजेन, सबै अपमानहरू सहेर काङ्ग्रेसले जहिले पनि, चाहे गणेशमान सिंहको कुरा गर्नुहोस्, चाहे गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, सबै नेताले अपमान सहनु भएको छ।
त्यतातिर
गिरिजाप्रसाद कोइरालाले पनि ठुल्ठुला अपमानहरू सहनु हो, के अरे कृष्णप्रसाद भट्टराईले अपमान सहनु हो, गणेशमानजीले अपमान सहनु हो, सुवर्ण शमशेरले अपमान सहनु, सबैले अपमान सहेर पनि काङ्ग्रेसले के गर्दा मूल लोकतन्त्रको विषयमा सम्झौता हुन सक्थेन, तर अरू बाँकी कुरामा सबैलाई लिएर जाने कुरामा सबैलाई एक ठाउँमा लिएर जाने, एउटा सूत्रमा बाँध्ने, सधैँ भन्ने सुशील कोइरालाले भन्ने गर्दा सहमति, सहकार्य, एकता र मेलमिलापको भावबाट अगाडि बढौँ भनेर बोली एकदम ओलीजीको जस्तो राम्रो प्रष्ट बोली, प्रचण्डजीको जस्तो राम्रो प्रष्ट बोली हाम्रो नेताहरूको छैन। तर मूल सन्देश काङ्ग्रेस जहिले पनि के रह्यो भन्दाखेरि लोकतन्त्रको विषयमा सम्झौता हुन सक्दैन, सबैलाई लिएर जानलाई हामी लचकताका साथ प्रस्तुत हुन्छौँ। आजसम्म त्यसै बापतमा हामीलाई किनकि गाली पनि गरियो, किनकि अहिलेदेखि होइन उहिलेदेखि विदेशी दलाल भन्नेको के अरे आजभन्दा के अरे 50 वर्ष अगाडिदेखि पनि 60 वर्ष अगाडिदेखि विदेशी दलाल भन्नेको कमी भएन, अथवा किनकि काङ्ग्रेस सबभन्दा बढी घमण्ड गर्ने पार्टी भन्नेको पनि कमी भएन, काङ्ग्रेस कुनै जात विशेष पार्टी भन्नेको पनि कमी भएन। यी सबै गाली हरेक छोरबाट, उत्तरबाट, दक्षिणबाट, पूर्वबाट, पश्चिमबाट, माथिबाट, तलबाट, सबै खालका सबै कोणबाट गाली गलोज सुन्दा पनि अपमानहरू सयौँ अपमान सहेर काङ्ग्रेसले एउटा बाटो बनाएको छ, त्यो बाटोमा हामी हिँडेका छौँ।
यो त जति बेला संविधान, जति बेला नेपाली काङ्ग्रेसकै नेतृत्वमा संविधान जारी भयो त्यति बेला तपाईँहरूले मधेस केन्द्रित दललाई किन समेट्नु भएन?
होइन, मधेस केन्द्रित दलले पनि धेरै गाली गर्नु हामीलाई, धेरै गाली गर्नु नगर्नु होइन, उहाँले पनि गाली गर्ने बेला केही बाँकी राख्नु भएको होइन। तर मैले भन्न खोजेको के भन्दाखेरि यी सबै अपमान एउटा बाटोमा हिँड्दाखेरि अपमान सहनुपर्ने हुँदोरहेछ। मधेस केन्द्रित दलका तर्फबाट पनि अपमान सहनु पर्यो, हामीले निकै अपमान सहनु पर्यो। उहाँलाई मिलाएर संविधान बनाउन जाँदाखेरि संविधान बाटो छोडेर हिँड्नुभयो, समात्नै कठिनाइ भएको थियो। एमालेका तर्फबाट पनि अपमान सहनु पर्यो। हिजोका के भन्दाखेरि राजा महाराजाहरूबाट पनि उत्तिकै ठुलो अपमान काङ्ग्रेस छ। तर काङ्ग्रेसले मान अपमानको कुरा भन्दा नेपालमा लोकतन्त्रको बाटोमा अगाडि बढ्ने हो, जनतालाई मालिक बनाउने बाटोमा जाने हो, अरू सम्झौता हुनसक्छ, कसैलाई निचो नदेखाउँ, सबैलाई मिलाउने बाटोमा हिँड्नुपर्छ भने काङ्ग्रेस सदैव त्यो मान्यता ल्यायो। बीपी कोइराला पार्टीले आज पनि ल्याएको मान्यता के भन्दाखेरि मधेसीलाई पहाडीसँग लडाएर कहीँ पुगिँदैन, के अरे नेपाली मातृभाषा हुनेलाई मैथिली मातृभाषा हुनेसँग लडाएर कहीँ पनि पुगिँदैन, जनजाति आदिवासीलाई अर्को जातको मान्छेसँग लडाएर कहीँ पुगिँदैन, सुदूरपश्चिमको मान्छेलाई पूर्वको मान्छेसँग लडाएर कहीँ पुग्न सकिँदैन। हामीहरू धेरै जात जाति भाषा भेष संस्कृतिका छौँ, सबैले एकअर्कालाई मान सम्मान गर्न सिक्यौँ भने आफ्ना कुरा राख्ने तर अर्का कुरा पनि के भन्दाखेरि अर्कोलाई सम्मान गर्दै बाटो खोज्न सकिन्छ भन्ने प्रयत्न गऱ्यौँ भने हुन्छ भन्ने हाम्रो अहिलेसम्मले हामीले शिक्षा त्यही हो।
सबै नेपाली सम्मानपूर्वक बाँच्न पर्छ।
अहिले पनि हेर्नुहोस् न, जुन मैले खालि एउटा वाक्य भने आजसम्म जहिले पनि निकास कहिले निस्किएको छ?
अब हामी थोरै
निकास निस्किया यस्तो बेला छ जुन बेला सबभन्दा बढी जिम्मेवारी भएको सबैभन्दा प्रमुख ठाउँमा बसेका मान्छेले सबभन्दा विनम्र भावबाट प्रस्तुत भएको छ। सबभन्दा विनम्र भावमा प्रस्तुत हुँदा मात्रै समाधान निस्केको छ। माओवादीले संविधान सभा छोडेर हिँड्यो, काङ्ग्रेस विनम्र भावले प्रस्तुत भयो कि र आउनुहोस् सँगै बसौँ, मिलौँ, संविधान बनाऔँ, हामीले गर्नुपर्छ भने हो भनेर माओवादीलाई फिर्ता लिएर आज पनि विनम्र भावबाट यो गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाल, हाम्रो पार्टीका सभापति शेरबहादुर देउवा को नेतृत्वमा उहाँ हामी विनम्र भावबाट प्रस्तुत भयौँ कि मधेस केन्द्रित दलसँग पनि एमालेसँग पनि त्यही विनम्रताले एउटा बाटो दिन्छ भने हिजो बीपी कोइरालाले हामीले हाम्रो पार्टीले सिकेको विनम्रता छोड्नु हुँदैन, विनम्र भावबाट मात्रै समाधान निस्किन्छ।
त्यो त संसद अवरुद्ध गर्दै गर्दा हामीले तपाईँहरूको विनम्रता देखियौँ नै। अब हामी थोरै चुनावी घोषणापत्रको कुरा गर्छौँ। चुनावी घोषणापत्र घोषणाका लागि मात्र हुन् कि कार्यान्वयनका लागि पनि?
कार्यान्वयनका लागि हो, किनभने हामी वास्तवमा साँच्चै क्रान्तिकारी परिवर्तन हुन्छ। क्रान्तिकारी परिवर्तन किन भन्दाखेरि स्थानीय तह अहिले कचरपचर होला, कसैले प्रदेश महत्त्वपूर्ण भन्ला, कसैले सङ्घ बढी महत्त्वपूर्ण, तल केही पनि अधिकार दिनु पर्दैन भन्ने भन्ला। मलाई लाग्छ सबैभन्दा हाम्रो 5, 7, 10 वर्ष पछाडि हेर्नु भने सबैभन्दा महत्त्वपूर्ण तहका रूपमा स्थानीय तह नै हुने हो। जनताको प्रत्यक्ष घरमा बाट शासन हुन्छ, अगाडि नै सरकार हुन्छ, सिंहदरबार दौडिनु परेन, मन्त्री खोज्नु परेन, सांसद खोज्नु परेन, ठुल्ठुला कर्मचारीको छेउमा जानु परेन, आम जनताले सिधै आफ्नो अगाडि भएको सरकारसँग यो चाहियो भने त्यो काम गर्नका लागि यदि अधिकारको सूची हेऱ्यौँ भने 22-22वटा अधिकारको सूचीमा छ। राजस्व उठाउनेदेखि लिएर खर्च गर्ने व्यवस्था, खर्च गर्नेमा साना जलविद्युत आयोजनासम्म पनि अधिकारमा छ, शिक्षाको छँदैछ, खानेपानीको छँदैछ, स्वास्थ्यको छँदैछ, होइन। हुँदा हुँदा भन्दाखेरि यी सबैको बाबत भन्दाखेरि साना जलविद्युत भन्दा मामुली इन्भेस्टमेन्ट कुरा गरिरहेको छ, त्यहाँसम्म पनि अधिकार स्थानीय तहको छ। यत्रो ठुलो अधिकार भएका स्थानीय तहहरू दुनियाँमा बिरलै पाइन्छन्। बरु हाम्रो चुनौती स्थानीय तहको निर्वाचन हुने बित्तिकै निर्वाचित पदाधिकारीहरूलाई आफ्नो अधिकार अनुसारको स्थानीय तह सञ्चालन गर्नका लागि व्यवस्था गर्नुपर्ने, त्यस किसिमको कर्मचारीको व्यवस्था, त्यस किसिमको के भन्दाखेरि उनको नेतृत्वलाई पनि त्यस किसिमको अभिमुखीकरण हरेक पार्टीले गर्नुपर्ने, त्यहाँसम्म पुर्याउने, यसरी त्यो चुनौती होला। तर यति ठुलो, मैले
स्थानीय चुनावमा जनताले नेपाली काङ्ग्रेसलाई किन मत दिने, किन विश्वास गर्ने?
एउटा अर्को भनिहालेँ, यति ठुलो क्रान्तिकारी परिवर्तन हुन्छ, त्यसै हामी सबैको ध्यान स्थानीय तहमै हुनुपर्छ। स्थानीय तहका बारेमा, त्यो निर्वाचनको बारेमा घोषणापत्रमा जुन कुराहरू भनिनेछ, भनिया छ, ती धेरै ठुल्ठुला क्लेमहरू होइनन्। मैले तपाईँसँग एकपल्ट फेरि भन्छु, 6 सालमा बीपीले नेपाल जनराज्यको संविधान, नेपाली म आएँ, नारा होइन,
ती त नाराहरू भए। नेपाली काङ्ग्रेसले बीपीकै कुरा गर्दै आएको छ अहिलेसम्म, तर
बीपी कोइराला पार्टी हो त कसो कुरा गर्ने,
जनताको अझैसम्म जीवनस्तर माथि उठ्न सकेको छैन, पानी पाउन सकेको छैन, खान चामल पुगिराखेको छैन, तर तपाईँहरू बीपीको कुरा गर्नुहुन्छ।
उठ्छ नि। हेर्नुहोस्, जनताको असन्तुष्टि, जनतामा असन्तुष्टि बाँकी रह्यो, जनताले चाहे जति काम गर्न सकिएन, जनताले चाहे जति के हामीले आफूले चाहे जति पनि गर्न सकिएन। त्यसका लागि खोट के रह्यो भन्दा हामीले प्रभावकारी रूपमा काम गर्ने बाटो खोज्यौँ कि सङ्घीयतामा जानुपर्छ, गणतन्त्र चाहियो, लोकतन्त्र अझ बढी हुनु पर्यो, स्थानीय तहलाई बलियो बनाउनु पर्यो, समानुपातिक समावेशी हुनु पर्यो, सबैले आफ्ना धर्म संस्कृति परम्पराहरू मान्न पाउने हुनु पर्यो। यी सबै परिवर्तनहरू, संरचना यत्रो ठुलो क्रान्तिकारी परिवर्तन अहिलेको संविधानले संरचना गरेको छ। मैले भन्दै थिएँ स्थानीय तहमा यति धेरै अधिकार हुन्छन् भनेपछि त्यत्रो क्रान्तिकारी परिवर्तन सम्भव हुँदैछ। त्यसबाट जनताले भने जति हुन सकेन, त्यो असन्तुष्टिहरूलाई सम्बोधन गर्ने बाटो सरकार तल ल्याउनुपर्छ भन्ने 6 सालमा नेपाल जनराज्यको संविधान, संविधान सभा वा परिषद जनताका प्रतिनिधि चुनेको संविधान सभा वा परिषदले बनाउने छ भने बीपीले जनतालाई क्रान्तिमा आह्वान गर्नुभयो। 9 सालमा बीपी कोइरालाले भन्नुभयो कि अब गाउँको सरकारलाई अधिकार दिने हो, त्यहाँ स्वराज गर्ने हो, त्यहाँका जनताले शासन चलाउनुपर्छ, माथिबाट चलाएर हुँदैन, केन्द्रमा हुँदैन भन्ने 9 सालमा बीपी कोइराला हाम्रो पार्टीमा त्यो पारित गर्नुभएको। अहिले अब अवसर हामीले के देख्छौँ, 9 सालमा 6 सालमा बनाएको कुरा संविधान टुङ्ग्याउनेदेखि लिएर 9 सालमा बीपीले समृद्धिको यात्राका लागि बनाएको कुरालाई अब स्थानीय तहको अहिलेको घोषणापत्र तपाईँलाई लाग्ला अलिकति बढी एम्बिसियस पनि होला, एम्बिसियस हुन्छ, यसकारण कि अधिकार थुप्रो छ, एम्बिसियस हुन्छ।
अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ।
यसकारण कि हाम्रो लोकतन्त्रको सबभन्दा प्रमुख आधार नै त्यही तृणमूलमा स्थानीय तहमा हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यही बाटोमा 9 सालदेखि काङ्ग्रेसले भने हो। यो अब कसरी त्यसका लागि तयार बनाउने नेतृत्वलाई भन्ने कुरा बढी चुनौतीको छ, त्यतातर्फ पनि ध्यान हुन्छ। आधीभन्दा बढी सरकारको स्रोत साधन स्थानीय तहबाट खर्च हुन्छ, बजेटको आधीभन्दा बढी भाग त्यहाँबाट सिधै खर्च हुन्छ।
ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। वैशाख 31 गतेको चुनाव यो सरकारले गराउँछ।
जेठमा गराउने चुनाव कुन सरकारले गराउँछ? यो सरकारको त म्याद अब सकिन्छ, नेपाली काङ्ग्रेस र माओवादी बीच भएको सहमति अनुसार।
अब एउटा कुरा पक्कै हो कि आजसम्म मैले अहिले टेलिभिजनभन्दा यति भन्नै पर्छ कि प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई हामीले सबैले उहाँलाई प्रशंसा गर्नुपर्छ कि उहाँको नेतृत्वको सरकारले गठबन्धन जुन बाटोमा संविधानलाई सर्वस्वीकार्य बनाउने, तिनै तहको निर्वाचन गर्ने, एउटा तहको निर्वाचन गरिसकेपछि सरकारको नेतृत्व हस्तान्तरण गर्ने, शान्ति प्रक्रिया काम पुरा गर्ने, जे जे कामहरू लिएर आउनुभयो त्यो कामलाई सफलतापूर्वक प्रधानमन्त्रीले सम्पन्न गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीले आफ्नो नेतृत्वमा जे काम सक्छु भन्नुभएको थियो सार्वजनिक जानकारीको विषय सक्दै हुनुहुन्छ। त्यसैले उहाँलाई बधाई दिनैपर्छ सफलतापूर्वक यहाँसम्म मुलुकलाई नेतृत्व गर्नुभएकोमा। बाँकी काम उहाँको जे प्रतिबद्धता छ सरकारको नेतृत्व परिवर्तनको, त्यसबारेमा मैले टेलिभिजनमा भनिराख्ने भन्दा प्रधानमन्त्रीजीले हाम्रो पार्टी सभापतिसँग कुरा गरेर टुङ्ग्याउँदाखेरि टुङ्गिने विषय हो। यसलाई यो दिन हो यो दिन होइन भनेर मेरो तहमा त्यो पनि टेलिभिजनमा भनिराख्ने भन्दा अहिलेसम्म
त्यसपछि वैशाखपछि अब प्रचण्ड सरकारले
सबै चिज सहमतिमा भएको छ। यति राम्रोसँग गठबन्धन चलाएको छ, यति राम्रोसँग गठबन्धनले गर्छु भने काम पुरा गरेको छ। त्यसैले वैशाखपछि सरकारको नेतृत्व परिवर्तन हुन्छ भन्ने जुन सबैको जानकारीको विषय छ, त्यो नेतृत्व परिवर्तनका लागि पनि काहीँ कठिनाइ हुने देख्दिनँ मैले। तर यो विषय मैले किन टेलिभिजनमा बोलिराख्ने, नहुने कुरै भएन नि।
परिवर्तन हुन्छ कि हुँदैन?
त्यसमा मैले बोल्नु आवश्यक भएन नि। मैले बोलेर हुन्छ कि हुँदैन भन्ने कुरा पनि भएन। हुन्छ, पक्का हुन्छ। यति सहजतापूर्वक के अरे यो गठबन्धन चलाएको छ, प्रधानमन्त्रीज्यू र हाम्रो पार्टी सभापतिज्यू बसेर टुङ्ग्याउँदाखेरि टुङ्गिने कुरा छ। टेलिभिजनमा आजै गएर कराएर यति यो दिन हुन्छ, यो दिनपछि सकियो भनेर मैले किन त्यहाँ कुरा गर्ने र?
हुन्छ, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने मौका दिनुभयो त्यसका लागि।
दर्शकवृन्द, माउन्टेन संवादको निर्धारित समय सकिसकेको छ। अर्को दिन हामी अर्को विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीले संविधान संशोधन र स्थानीय निर्वाचनको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं र हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। आजलाई यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्ते।